माफ गर्नुहोला, केही समस्याको कारण लाइभ कट भएको छ। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास कार्यक्रम मनका लहरमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो बसाइलाई आउनुहोस्, यो बसाइलाई साहित्यिकमय बनाउनुको लागि केही समस्याको कारण लाइभ कट भएको छ। म तपाईहरुलाई जानकारी गराउन चाहे, तपाईहरु सम्पूर्णलाई पुनः पनि स्वागत गर्न चाहे मैले यताबाट। यतिखेरको बसाइमा हामीलाई तीनजना साथीहरूले हेरिराख्नु भएको छ। तपाईहरु सम्पूर्णलाई पुनः पनि स्वागत गर्न चाहन्छु यो बसाइमा। अब भने म ढिलो नगरिकन कार्यक्रमतिर जान चाहे। आउनुहोस्, फेरि पनि जोडिनुहोला तपाईहरु। खै के भयो है, नेटवर्कको समस्या हुनुपर्छ सायद, कट हुन पुग्यो हामी बिचमै। अब भने फेरि साथ दिनुहोला, साथ दिनुहोला भन्न चाहे। यति बेला सर पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सर भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। आउनुहोस् है त यो बसाइलाई पुनः साहित्यिकमय बनाउनको लागि। अब भने म ढिलो नगरिकन जान चाहे रचनातिर। जीवन प्रयासको गजलबाट मैले आज कार्यक्रमको सुरुवात गर्न चाहे। यो लडाई यो झगडा, यो लडाई यो झगडा, यो लडाई यो झगडा सब, यो लडाई यो झगडा सब हो बेकाम विकार विचार गर्नु। यो लडाई यो झगडा सब हो बेकाम विचार गर्नु। आज मेरो समस्या समस्या भइरहेको छ, बडो अचम्म लागिरहेको छ मलाई, माफ गर्नुलाई। पुनः तपाईँहरू जोडिने प्रयास गर्नुहोला, जोडिनुहोला भन्न चाहे। मैले आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा गजलबाट। मैले गजल वाचन गर्नेछु। के भयो भन्दै हुनुहुन्छ हाम्रो, खै के भयो के भयो, बिचैमा काटियो भन्नुपर्छ। यो लडाई यो झगडा, यो लडाई यो झगडा सब हो बेकाम विचार गर्नु। यो लडाई यो झगडा, यो लडाई यो झगडा सब हो बेकाम विचार गर्नु। जान सकिन्न आफैले आफ्नो मलाम विचार गर्नु। मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँले जानकारी गराउनु होला भन्न चाहे। मैले कलको अप्सन खोलेको छु मैले है, तपाईँहरू जोडिन सक्नुहुनेछ पक्कै पनि। यो लडाई यो झगडा सब हो बेकाम विचार गर्नु, जान सकिन्न आफैले आफ्नो मलाम विचार गर्नु। दुश्मनी गरे पनि सङ्गत गरे पनि खरानी हुनुपर्छ, दुश्मनी गरे पनि सङ्गत गरे पनि खरानी हुनुपर्छ। आगोसँग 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 जल्नु, आगोसँग चल्नु अघि हेर परिणाम विचार गर्नु, जान सकिन्न आफैले आफ्नो मलाम विचार गर्नु। आफ्नो अवस्था हैसियत हेरेर, आफ्नो अवस्था हैसियत हेरेर खर्चिलो बन्नुपर्छ, आफ्नो अवस्था हैसियत हेरेर खर्चिलो बन्नुपर्छ। डुबिन्छ अरूको हेरेर गर्दा तामझाम विचार गर्नु, आगोसँग चल्नु अघि हेर परिणाम विचार गर्नु। खुसी हुनुहोस् आफन्त, म खुसी हुनुहोस् आफन्तहरू, म फेरि पनि पछारिए। खुसी हुनुहोस्, खुसी हुनुहोस्, खुसी हुनुहोस् आफन्तहरू, म फेरि पनि पछारिए। मौका यही हो मलाई लगाउने लगाम विचार गर्नु, डुबिन्छ अरूको हेरेर गर्दा तामझाम विचार गर्नु। तिमीले मेरो छाती चिरेर हेर्नु यति म मरेछु भने पनि, तिमीले मेरो छाती चिरेर हेर्नु यति म मरेछु भने पनि, तिमीले मेरो छाती चिरेर हेर्नु, तिमीले मेरो छाती चिरेर हेर्नु यदि म मरेछु भने पनि, दिलमा भेटिनेछ तिमी र तिम्रो नाम विचार गर्नु। यो लडाई यो झगडा सब हो बेकाम विचार गर्नु, जान सकिन्न आफैले आफ्नो मलाम विचार गर्नु। यति बेला भने मैले तपाईहरुको माझमा एउटा गजल सुनाएको थिएँ जीवन प्रयासको। पुनः पनि तपाईहरु सम्पूर्णलाई साहित्यिक अभिवादन यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यस्तै भयो आज हल्का नेटवर्कको समस्या, त्यो भएर बिचमा हाम्रो लाइभ काटिन पुगेको छ। पुनः पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बसाइमा आउनुहोस्। यो बसाइलाई साहित्यिकमय बनाउनको लागि अवश्य पनि जोडिनुहोला, तपाईँहरू पुनः जोडिनुहोला। र पक्कै पनि यति बेला हामीलाई 30 जना साथीहरू हेरिराखेका छन्। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। आउनुहोस्, यो बसाइलाई साहित्यिकमय बनाउनको लागि अवश्य पनि तपाईँहरूको खाँचो छ र रचनाहरू पठाउनुहोला। हामीले रचनाहरूलाई नै वाचन गर्नेछौँ, तपाईँहरूलाई जोड्ने प्रयास गर्नेछौँ। यताबाट पक्कै पनि तपाईँले नै पठाएका रचनाहरू हामीले वाचन गर्नेछौँ र हजारौँ माझ पुर्याउने कोसिस गर्नेछौँ। कार्यक्रम मनका लहरमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब भने म अनुराग खड्का सरलाई जोड्ने प्रयास गर्नेछु। यताबाट खै कस्तो हुन्छ, नेटले के जोड्ने प्रयास गरिरहेको छु, हेरौँ कस्तो हुन्छ। यति बेला भने हाम्रो माझमा नारायण विशेष सर उपस्थित भइसक्नु भएको छ। के भयो सर भन्दै हुनुहुन्छ, नेटवर्कको समस्या हुनुपर्छ, सायद नेट काटिएको छ भन्नुपर्छ। त्यसै गरी समीप प्यारा पनि उपस्थित भइसक्नु भएको छ। समीप सर भएको छ। यति बेला भने हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ अनुराग खड्का, हाम्रो यही कार्यक्रम मनका लहरका कुशल प्रस्तोता पनि हुनुहुन्छ।
नमस्ते सर।
नमस्कार सर, स्वागत गर्न चाहन्छु यो बसाइलाई।
हजुर धन्यवाद जोड्नु भएकोमा तपाईँलाई।
एकदमै पनि सकुशल हुनुहुन्छ भन्ने भरपुर आशा राखेको छु मैले।
म सन्चै छु सर, बरु तपाईँलाई कस्तो छ सुनाउनु पर्ने हुन्छ। अनि कार्यक्रम चाहिँ राम्रो सुनिराखेको छ है, पहिले बिचमा कट्यो के भएर तपाईँको समस्या होला सायद।
एकदम पहिला चाहिँ साथीहरूको उपस्थिति पनि राम्रो थियो है, अहिले भने अलि उपस्थिति कमै देखिरहेको छु मैले। बिचैमा कटियो भन्नुपर्छ।
पक्कै पनि हेर्ने साथीहरूले सक्दो सेयर गरेर साथ दिनुहुनेछ, यही भनौँ यताबाट।
अवश्य पनि आफ्नो छोटो मिठो परिचय सहित मैले त चिनेकै छ, हाम्रो दर्शकहरूले पुनः चिन्न पाउनुपर्छ भन्ने आशा राखेको छु। र आफ्नो छोटो मिठो परिचयसहित रचनाहरू पस्किन सक्नुहुनेछ है त।
हस्, नमस्ते सम्पूर्णमा, म अनुराग खड्का, मेरो घर रोल्पा। अहिले चाहिँ म दुबईबाट तपाईँहरूको माझमा प्रत्यक्ष सहभागिता जनाएको छु र आज म तपाईँहरूको माझमा मेरो एउटा सानो मुक्तक छ है, आज नै लेखेको यो मुक्तकलाई तपाईँहरूको माझमा मैले आवाज दिन अनुमति चाहन्छु है त। सुरु गर्छु है त मेरो मुक्तकलाई।
अवश्य पनि।
आफ्नै ठानी दिए यो दिल तिमीले बुझेनौ, झर्दा पनि आँसु टिल टिल तिमीले बुझेनौ। आफ्नै ठानी दिए यो दिल तिमीले बुझेनौ, झर्दा पनि आँसु टिलपिल तिमीले बुझेनौ। सँगै जिउने कसम खाई आज छोडी जाँदा, सँगै जिउने कसम खाई आज छोडी जाँदा, भयो आज बाँच्न मुस्किल तिमीले बुझेनौ। आफ्नै ठानी दिए यो दिल तिमीले बुझेनौ, झर्दा पनि आँसु टिलपिल तिमीले बुझेनौ। धन्यवाद सर।
एकदमै पनि मिठो मुक्तक रहेको थियो। भयो आज बाँच्न मुस्किल तिमीले बुझिनौ है। एकदमै पनि मिठो मुक्तकको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
मैले यो मुक्तक कमेन्टमा पनि छोडेको छु, तपाईँले आफ्नो आवाज पनि दिनुहोला है सर।
कार्यक्रमको ओके, मैले प्रयास गर्नेछु। पक्कै पनि उता हाम्रो योभन्दा अगाडिको लाइभमा चाहिँ रचनाहरू आएका थिए, ती रचनाहरू चाहिँ हामीलाई यसमा पठाइदिनु होला है त।
हस् हस् हस्, म त्यो गर्छु। ल अहिलेलाई छुट्यौँ, फेरि धेरै साथीहरूलाई।
ओके, अहिले भने छुट्यौँ है त।
हस् धन्यवाद।
हस्, हेर्नु होला पछाडिबाट, पर्दा पछाडिबाट। ल, यतिखेर भने हाम्रो माझमा यसै कार्यक्रम मनका लहरका कुशल प्रस्तोता पनि हुनुहुन्थ्यो अनुराग खड्का, उपस्थिति भएर आफ्नै सुमधुर आवाजमा रचना सुनाएर गइसकेका छन् है। अब भने तपाईँले नै पठाउनु भएका रचनामा मैले आवाज दिनेछु। विनायक पन्त ल ल गजबसँग वाचन गर्नुहोस् भन्दै हुनुहुन्छ हाम्रो विनायक पन्तजीले। ओके, अवश्य पनि मैले वाचन गर्ने प्रयास गर्नेछु। अनमोल डिसी फेरि आए है भन्दै हुनुहुन्छ, स्वागत छ सर हजुरलाई पनि यो बसाइमा। नारायण विशी आहा भन्दै हुनुहुन्छ, धन्यवाद छ सर। अब भने मैले विनायक पन्तजीको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। मैले देखिरहेको छु यताबाट हाम्रो बस्नेत जगन्नाथ जगत सरलाई पनि देखिरहेको छु मैले। हजुरलाई पनि स्वागत छ। एकदमै पनि हामीलाई साथ सपोर्ट गरिराख्नुहुन्छ, कार्यक्रममा जोडिएर पनि प्रत्यक्ष रचनाहरू सुनाउनुहुन्छ, एकदमै राम्रो गजल मुक्तकहरू लेख्नुहुन्छ।
तपाईँलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने हामीलाई 35 जना साथीहरूले हेरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब भने म विनायक पन्त सरले नै पठाउनु भएको रचनामा मैले आवाज दिनेछु। तन जलेको छ यहाँ सबको मन जलेको छ, रुँदा रुँदै आँसु सकिए केवल आँखा गलेको छ। तन जलेको छ यहाँ सबको मन जलेको छ, रुँदा रुँदै आँसु सकिए केवल आँखा गलेको छ। ढुङ्गाको देवताले आँखा देख्दैनन् थाहा छ। तन जलेको छ यहाँ सबको मन जलेको छ, रुँदा रुँदै आँसु सकिए, रुँदा रुँदै रुँदा रुँदै आँसु सकिए केवल आँखा गलेको छ। ढुङ्गाको देवताले आँखा देख्दैनन् थाहा छ, गरिब अँध्यारोमै निदाउँछ मन्दिरमा दियो बलेको छ। विनायक पन्तजीले पठाउनु भएको थियो तनहुँबाट। यो मिठो रचनाको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू हामीलाई पठाउँदै गर्नुहोला, हामीले यताबाट वाचन गरेर हजारौँ माझ पुर्याउने छौँ। यति बेला भने अमिन अभ्यास सरलाई मैले जोड्ने प्रयास गरेको छु, भन्दा भन्दै जोडिसक्नु भएछ। नमस्कार सर, यो बसाइमा स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते सर।
के छ, कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ भन्ने भरपुर आशा राखेको छु मैले यताबाट।
हजुर हजुर, यहाँ ठिक छ, राम्रो छ, आफ्नोतिर भन्नुहोस्।
एकदमै पनि सर, हामी पनि सकुशल छु भन्नुपर्छ, हजुरको मायाले ठिकै छु भन्नुपर्छ अहिलेसम्म चाहिँ है। पक्कै पनि आफ्नो छोटो मिठो परिचय सहित रचनाहरू पस्किन सक्नुहुनेछ है त।
नमस्ते सम्पूर्णलाई, म अमिन बोहरा अभ्यास कालीकोटदेखि। म मुक्तक वाचन गर्न चाहन्छु एउटा मुक्तक।
ओके, अलि आवाज ठुलो गरेर बोल्नु होला है, अलि कम सुनिरहेको छु मैले।
यसरी मुक्तक सुरु गर्छु।
अवश्य पनि।
ऊ नामाकरण गर्न चाहन्छ हतियारबाट, ऊ नामाकरण गर्न चाहन्छ हतियारबाट, संसार चलेको छ आजभोलि प्यारबाट। ऊ नामाकरण गर्न चाहन्छ हतियारबाट, संसार चलेको छ आजभोलि प्यारबाट। हजारौँ हजारौँ नारीहरू विदेशमा आँसु बगाउँछन्, हजारौँ हजारौँ नारीहरू विदेशमा आँसु बगाउँछन्, उनीहरू बाँच्न वञ्चित छन् अधिकारबाट। ऊ नामाकरण गर्न चाहन्छ हतियारबाट, संसार चलेको छ आजभोलि प्यारबाट। धन्यवाद।
एकदमै पनि संसार चलेको छ प्यारबाट है। एकदमै मिठो मुक्तक रहेको थियो। पक्कै पनि पछिल्लो समयमा धेरै राम्रा राम्रा रचनाहरू लेख्नुहुन्छ, सायद गजल कृति पनि तपाईँले निकाल्नु भएको छ है।
हस् हस् हस्, हुन्छ, सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु।
अवश्य पनि। यति भन्दै छुट्यौँ है त सर।
हस् सर, हुन्छ, नमस्कार।
यतिखेर भने हाम्रो माझमा उपस्थित हुनुभएको थियो अमित बोहरा सर। उहाँले पनि आफ्नै सुमधुर आवाजमा रचना सुनाएर छुटिसक्नु भएको छ। अवश्य पनि तपाईँको साहित्यिक यात्राले अझै शिखर चुमोस् र भन्न चाहे यताबाट शुभकामना छ। अब भने मैले बस्नेत जगतनाथ जगत सरलाई जोड्ने प्रयास गरेको छु। कस्तो हुन्छ, नेटले के कस्तो साथ दिन्छ खै हेरौँ, मैले जोड्ने प्रयास त गरेको छु। अनमोल डिसी सरले मुक्तक पठाउनु भएको छ, म हजुरको मुक्तकमा पनि आवाज दिने प्रयास गर्नेछु। यतिखेर भने सरको आँखा के भएको गाजल लगाए जस्तो भन्नुभएको छ। मेरो आँखा भन्नुभएको हो कि अनुराग सरको आँखा भन्नुभएको हो? मैले जगन्नाथ सरलाई जोड्ने प्रयास गरेको छु, एडिङ भनिरहेको छ, खै कस्तो हुन्छ। अब भने म ढिलो नगरिकन अनमोल डिसी सर भन्दा भन्दै जोडिसक्नु भएको छ बस्ने जगन्नाथ जगत सर।
हजुर नमस्कार सर।
नमस्कार सर, भव्य स्वागत छ यो वचनमा।
हजुर हजुर नमस्कार। जति पनि कार्यक्रम मनका लहर हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूमा नमस्कार।
पक्कै पनि आरामै हुनुहुन्छ भन्ने भरपुर आशा राखेको छु।
आज म चाहिँ एउटा गजल सुनाउने प्रयास गर्नेछु।
अवश्य पनि सर, सुनाउनु होला, आफ्नो छोटो मिठो परिचय सहित रचना राख्न सक्नुहुनेछ है त।
म चाहिँ बस्नेत जगन्नाथ जगत, पर्सा ठोडी 2, हाल चाहिँ दक्षिण कोरियामा कार्यरत छु।
कोरियामा हुनुहुन्छ है।
हजुर हजुर। यहाँ त 10 बज्न लागि लागिसक्यो, एउटा यसो गजल सुनाएर अनि सुत्न पर्ला भनेर हो।
अवश्य पनि रचना। रातिको 10 बजिसक्यो,
रातिको 10 भइसक्यो हजुर।
यता त 7 बज्न लाग्यो है। हवस्,
सुत्ने टाइम हुन लाग्यो अनि हजुर हजुर, उता त अब 3 घन्टा अझै बाँकी छ।
ए हुन्छ, एकदमै पनि सर। ल आफ्नो रचना
हस्, अब ढिलो, हजुर ढिलो नगरिकन गजल सुरु गरेँ है त मैले।
अवश्य पनि,
गजल खासै राम्रो त छैन, अब सुनाउने प्रयास। वाचन पनि त्यति राम्रो छैन मेरो, प्रयास गर्दैछु बिस्तारै बिस्तारै।
अवश्य पनि। रचना पनि राम्रो लेख्नुहुन्छ, वाचन पनि राम्रो छ तपाईँको, अस्ति पनि सुनेको हो मैले, धेरै राम्रो छ।
हजुर। हस् त अब ढिला नगरिकन सुरु गरेँ।
हस्।
कविता होस् वा गजल होस् सधैँ मार्मिक बनोस्। कविता होस् वा गजल होस् सधैँ मार्मिक बनोस्। मन्दिरमा पाइला नपरे पनि मन धार्मिक बनोस्। मन्दिरमा पाइला नपरे पनि मन धार्मिक बनोस्। मुखमा राम राम बगलीमा छुरा नहोस् कहिले पनि। मुखमा राम राम बगलीमा छुरा नहोस् कहिले पनि। दान नदिनेहरूका लागि सधैँ महिना कार्तिक बनोस्। कविता होस् वा गजल होस् सधैँ मार्मिक बनोस्। समानताको कुरा गर्यौ गर्न त, समानताको कुरा गर्यौ गर्न त कुरैमा सीमित रह्यो। समानताको कुरा गर्यौ गर्न त कुरैमा सीमित रह्यो। कर्मशील हातहरू अगाडि बढेर राम्रो आर्थिक बनोस्। हराउँदै गएको छ मातृभाषा, हराउँदै गएको छ मातृभाषा, नेपाली हौँ भन्छन् भन्न त। हराउँदै गएको छ मातृभाषा, नेपाली हौँ भन्छन् भन्न त। जगेर्ना गरी भाषामा लालित्य ल्याई साहित्यिक बनोस्। जगेर्ना गरी भाषामा लालित्य ल्याई साहित्यिक बनोस्। देश बनाउन पनि लागि पर, देश बनाउन पनि लागि पर, कति आफू मात्र बनिरहन्छौ। देश बनाउन पनि लागि पर, कति आफू मात्रै बनिरहन्छौ। नौला नौला भिजन ल्याएर नेपाल देश पृथक बनोस्। देश बनाउन पनि लागि पर, यो अन्तिम शेर हो। देश बनाउन पनि लागि पर, कति आफू मात्र बनिरहन्छौ। नौला नौला भिजन ल्याएर नेपाल देश पृथक बनोस्। कविता होस् वा गजल होस् सधैँ मार्मिक बनोस्। मन्दिरमा पाइला नपरे पनि मन धार्मिक बनोस्।
कविता होस्,
ल यति नै हो सर, आज अब ढिला पनि भइसक्यो, पछि फेरि अर्को सुनौला।
एकदमै पनि कविता होस्, गजल होस्, मार्मिक होस्, एकदमै पनि मिठो रचनाहरू लेख्नुहुन्छ।
अब हजुर
अझै तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहे। वाचन पनि त्यति नै राम्रो छ तपाईँको, रचनाहरू पनि एकदमै शब्दहरू अब एकदम मार्मिक मार्मिक शब्दहरू गजलमा भरिराख्नुहुन्छ। निकै खुसी लाग्छ तपाईँका रचनाहरू पढ्न पाउँदा, सुन्न पाउँदा यसरी।
हजुर,
अझै तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहे सर। उपस्थिति हुनुभयो, जोडिनु भयो आफ्नो समस्त आवाजमा।
हस् सर, हुन्छ। सबैलाई सुनेर साथ दिनुभयो, धन्यवाद। हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
अवश्य सर है त, अहिले भने
अहिलेलाई अब कल छुट्यौँ होला। हस् सर, हुन्छ। हस्, शुभरात्रि सबैमा। हस्।
अवश्य सर। ल यतिखेर भने हाम्रो माझमा उपस्थित हुनुभएको थियो जगन्नाथ है बस्नेत, जगन्नाथ जगत सर उपस्थित हुनुभएको थियो। पक्कै पनि आफ्नो सुमधुर आवाजमा रचनाहरू सुनाएर गइसक्नु भएको छ। धन्यवाद दिन चाहन्छु। यति बेला भने म रचनाहरूतिर नै जानेछु। त्यसै गरी हामीलाई लक्ष्मण सरले पनि हेरिराख्नु भएको छ। लक्ष्मण पौडेल सरले पनि एकदमै मिठा मिठा रचनाहरू लेख्नुहुन्छ। कतिपय साथीहरूलाई थाहा हुनु पनि सक्छ, कतिपय साथीहरूलाई थाहा नहुनु पनि सक्छ। एकदमै उहाँले पनि अब्बल अब्बल रचनाहरू लेख्नुहुन्छ। धेरै मिठा मुक्तकहरू हामीले हिजो पनि सुनेका थियौँ, आज पनि मैले जोड्ने।
नमस्कार सर।
ए
नमस्कार, आरामै हुनुहुन्छ नि?
एकदम सर, म सकुशलको भन्नुपर्छ। हजुरको सुनाउनुलाई के छ, कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ? पक्कै पनि सकुशल हुनुहुन्छ भन्ने भरपुर आशा राखेको छु।
हजुर सर, आवाज अलिकति, हजुरको आवाज अलिकति कम आइरहेको छ, अलिकति ठुलो बनाउन मिल्छ कि?
मेरो आवाज अलि सुन्नु भएको छैन तपाईँले?
हजुर हजुर, बल्ल सुनिँदैछ हजुर।
मैले तपाईँको आवाज राम्रोसँग सुनिरहेको छु। आफ्नो छोटो मिठो परिचय चाहिँ राख्न सक्नुहुनेछ है त। सायद नेटको समस्या हुनुपर्छ, अड्किराखेको छ है। तपाईँको नेटको समस्या हो कि मेरो नेटको समस्या हो, बुझ्न गाह्रो। लक्ष्मण सरको नेटको समस्या हुनुपर्छ। मैले जोड्ने प्रयास त गरेको हो र जोडेको पनि हो, तर भएन। अब भने म अनमोल डिसी सरको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। कहिले खुसी कहिले पिरमा परिरहन्छु, कहिले मैदान कहिले भिरमा परिरहन्छु, कहिले खुसी कहिले पिरमा परिरहन्छु, कहिले मैदान कहिले भिरमा परिरहन्छु। टोपी मोजा जस्तै छ मेरो जिन्दगी पनि, कहिले खुसी कहिले भिरमा पिरमा परिरहन्छु, कहिले मैदान कहिले भिरमा परिरहन्छु। टोपी मोजा जस्तै छ मेरो जिन्दगी पनि, कहिले खुट्टामा कहिले शिरमा परिरहन्छु। अनमोल डिसी बझाङबाट पठाउनु भएको यो मिठो मुक्तको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले लक्ष्मण सरलाई जोड्ने प्रयास गर्नेछु यताबाट, खै कस्तो हुन्छ। अब भने म अनमोल डिसी सरले फेरि एउटा मुक्तक राख्नु भएको छ, म पुनः उहाँको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। सिमानामा काँडे तारले घेरेको भए काम लाग्थ्यो होला, पहिले नै देशको नक्सामा घेरेको भए काम लाग्थ्यो होला। सिमानामा काँडे तारले घेरेको भए काम लाग्थ्यो होला। सिमानामा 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 काँडे तारले घेरेको भए काम लाग्थ्यो होला। पहिले नै देशको नक्सामा घेरेको भए, पहिला नै देशको नक्सामा घेरेको भए काम लाग्थ्यो होला। प्रधानमन्त्रीज्यू बेला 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 बेलामा मृगौला फेरि राख्नुभन्दा सिमानामा काँडे तारले घेरेको भए काम लाग्थ्यो होला। पहिला नै देशको नक्सामा घेरेको भए काम लाग्थ्यो होला। प्रधानमन्त्रीज्यू बेला बेलामा मृगौला फेरि राख्नुभन्दा गरिबीले गोबरले भरिएको गिद्दी फेरेको भए काम लाग्थ्यो होला। अनमोल डिसी सरले मुक्त पठाउनु भएको थियो, मैले वाचन गर्ने प्रयास गरेँ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला। अब भने मैले मिनबहादुर सरलाई जोड्ने प्रयास गर्नेछु। मिनबहादुर थापा मिलनजीलाई जोड्ने प्रयास गर्नेछु। यताबाट खै के कस्तो हुन्छ, नेटले के कस्तो साथ दिन्छ, मैले जोड्ने प्रयास गरिरहेको छु। नमस्कार गुरु, स्वागत छ।
हजुर हजुर, हार्दिक नमन। अरू
नमस्कार नमस्कार। हजुर, सकुशलै हुनुहुन्छ भन्ने भरपुर आशा राखेको छु मैले।
एकदम सबै हामी सबै कुशल हुनुपर्छ पक्कै पनि।
एकदम
सन्चै हुनुहुन्छ अरू?
एकदम गुरु, म सकुशल छु भन्नुपर्छ, अहिलेसम्म ठिकै छु भन्नुपर्छ है त।
म एउटा आज गजल एउटा गुनगुनाउने प्रयास गर्छु। मेरो आवाज सुनिएको छ?
एकदमै हजुरको आवाज स्पष्ट सुनिरहेको छु मैले। आफ्नो छोटो मिठो परिचयसहित रचना राख्नु होला है त।
हजुर हजुर, एकदम। म विलम्ब नगरी सम्पूर्ण आदरणीय साहित्यिक मनमुटुहरूप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। म मिनबहादुर थापा मिलन, टिकापुर कैलाली, र सम्पूर्णमा हृदयदेखि र विशेष गरेर म सागर सर र साहित्यिक परिवारप्रति पनि आभारी रहन चाहन्छु। म गजल खोज्दैछु है सर, एकैछिन। हजुर,
यो कमेन्टमा राख्नु भएको छ, यो गजल हो या अरू गजल हो सर?
अर्को त्यो वाचन गर्ने गजल हो राखेको थिएँ म। एउटा अर्को गजल वाचन गर्न चाहन्छु, थोरै लय दिने प्रयास गर्छु है। हवस्, यी पनि नमन।
हुन्छ।
दुखी छु, म भएर तिमी नहुँदा दुखी छु, नभएर कृष्ण म राधा दुखी छु, नभएर कृष्ण म राधा दुखी छु। लुछिरहन्छ दुश्मन घरि घरि सीमा, लुछिरहन्छ दुश्मन घरि घरि सीमा, यो माटोको कसम आमा दुखी छु। गन्ध छ शासन गणतन्त्रको, गन्ध छ शासन गणतन्त्रको, बदलिएन रङ्ग निराशा दुखी छु। भाँड भैलो मात्रै सडक र सदनमा, भाँड भैलो मात्रै सडक र सदनमा, शत्रुहरू हाँस्छन् खितका दुखी छु। गरिबलाई बढार्न आउँछ बाढी पहिरो, गरिबलाई बढार्न आउँछ बाढी पहिरो, गरिबको सपना नउडा दुखी छु, म भएर तिमी नहुँदा दुखी छु, नभएर कृष्ण म राधा दुखी छु, म राधा दुखी छु। हस्, धन्यवाद। लय त्यस्तै भयो। हस्
एकदमै पनि मिठो मार्मिक छ है। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु गुरु, कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यसको लागि आभारी छु। खुसी लागेको छ, जोडिनु भएको छ। पक्कै पनि कार्यक्रमको पर्दा पछाडिबाट अवश्य पनि कार्यक्रमको अवधिभर साथ दिनुहुनेछ भन्ने भरपुर आशा राखेको छु।
हस्, फेरि फेरि जोडिनेछौँ हामी, फेरि पनि यो सम्बन्धहरू रहिरहनेछ भन्दै अहिलेलाई बिदा।
एकदम। यतिखेर भने हाम्रो माझमा उपस्थित हुनुभएको थियो मिनबहादुर थापा मिलन सर, टिकापुर कैलालीबाट उपस्थित हुनुभएको थियो। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु जोडेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। अब भने मैले लक्ष्मण सरलाई जोड्ने प्रयास गरेको छु, तर तपाईँलाई नो एन्सर भनिरहेको छ सर, खै किन हो नो एन्सर भनिरहेको छ? मैले तपाईँलाई जोड्ने प्रयास गरिरहेको छु, नो एन्सर भनिरहेको छ यताबाट। पुनः म यताबाट जोड्ने प्रयास गर्छु तपाईँलाई, के कस्तो हुन्छ। अब भने म रचनाहरूतिर नै जानेछु। मैले रचनाहरू भेटिरहेको छु यता, रचनाहरू पनि वाचन गर्नेछु। यति बेला भने पार्वती श्रेष्ठजी पनि उपस्थित हुनुभएको छ। नमन सर भन्दै हुनुहुन्छ, नमस्कार छ हजुर, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। शङ्कर के पनि उपस्थित हुनुभएको छ, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहे। अखल निरञ्जन लोहार प्रेमन पनि उपस्थित हुनुभएको छ, मैले देखिरहेको छु यताबाट, निहालिराख्नु भएको छ। लौ सर पुनः कोसिस गर्नुहोला, हुन्छ कि सर भन्नुभएको छ हाम्रो लक्ष्मण सरले। अवश्य पनि हजुरलाई जोड्ने प्रयास गर्नेछु मैले, के कस्तो हुन्छ। यति बेला भने नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ हाम्रो अखल निरञ्जन लोहार प्रेमनले। त्यसै गरी हार्दिक नमन प्रेमन भन्नुभएको छ, नमस्कार छ हजुर, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने म तपाईँले नै पठाउनु भएका रचनाहरूतिर आवाज दिने प्रयास गर्नेछु। अखल सर के कस्तो छ समय, म जोड्ने प्रयास गर्छु है त, हजुरलाई कमेन्ट गर्नुहोला, अनि मात्र मैले जोड्नेछु तपाईँलाई, कमेन्ट गर्नुहोला। यता मैले दीपक सरको गजललाई पनि भेटेको छु, मैले वाचन गर्ने प्रयास गर्नेछु।
मैले जोड्ने प्रयास गर्नेछु हाम्रो अलक सरलाई। अब भने मैले गजलमा आवाज दिन चाहे। गजलका लेखक हुनुहुन्छ दीपक एसडी न्यौपाने सरको है त, सुर्खेतबाट पठाउनु भएको। यो गजलमा मैले आवाज दिनेछु। मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँहरू जानकारी गराउनु होला। मेरो आवाज सायद सानो सुनिएको हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। अब भने म ढिलो नगरिकन गजलतिर जान चाहेँ। न कोही आफन्त न कोही नजिक के पायो, बोकेर यति घमण्ड पनि अधिक के पायो। न कोही आफन्त न कोही आफन्त न कोही नजिक के पायो, न कोही आफन्त न कोही नजिक के पायो, बोकेर यसरी घमण्ड पनि अधिक के पायो। तिमी सधैँ स्वार्थी दुनियाँको पछि लागिरहेर, तिमी सधैँ स्वार्थी दुनियाँको पछि लागिरहेर, तिमी सधैँ स्वार्थी दुनियाँको पछि लागिरहेर अन्त्यमा आफ्नो चिनारी प्रतिको के पायो, बोकेर यसरी घमण्ड पनि अधिक के पायो। आश्रमबाट आमाको हाँसुले, आश्रमबाट आमाको हाँसुले, आश्रमबाट आमाको हाँसुले सरापेका छन्, आश्रमबाट आमाको हाँसुले सरापेका छन्। बनेर निर्दयी अनि बनेर निर्दयी अनि बनेर औलिक के पायो। अन्त्यमा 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 आफ्नो चिनारी प्रतीक के पायो। त्यो मुटुमा स्थान पाउने हरेक कोसिस गरिरहे, त्यो मुटुमा स्थान पाउने हरेक कोसिस गरिरहे, त्यो मुटुमा स्थान पाउने हरेक कोसिस गरिरहे। बहिष्कार गरिदियो ममा बेठिक के पायो। बनेर निर्दयी, बनेर निर्दयी अनि बनेर औलिक के पायो। तिमीले आज मसँगै खाडीमा दुःख गर्नु पर्यो, तिमीले आज मसँगै खाडीमा दुःख गर्नु पर्यो, तिमीले आज मसँगै खाडीमा दुःख गर्नु पर्यो। भन त आखिर भएर तिमी, भन त आखिर, भन त आखिर, भन त आखिर भएर तिमी शैक्षिक के पायौ। न कोही आफन्त न कोही नजिक के पायौ, बोकेर यसरी घमण्ड पनि अधिक के पायौ। दीपक एसडी न्यौपाने सुर्खेत भन्नुभएको छ। यो मिठो रचनाको हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला भन्न चाहेँ। मैले अखल सरलाई जोड्ने प्रयास गरेँ, अब सायद जोड्ने प्रयास गरिरहेको छु, अप्सन देखाएको छैन यता उहाँलाई जोड्ने चाहिँ, किन होला मेरो नेटकै समस्या हुनुपर्छ। आज नेट एकदमै स्लो चलिरहेको छ। अब भने म तपाईँहरूको माझमा थोरै समय रहनेछु, यताबाट रचनाहरू फटाफट तपाईँका वाचन गरेर म ओझेल पर्नेछु आज भने पुनः अर्को बसाइमा तपाईँहरूको माझमा उपस्थित हुनेछु। अब भने म रचना हेरिरहेको छु। प्रकृति श्रेष्ठजीको मैले मुक्तक भेटेको छु, मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। कोही वारी बस्छन् कोही पारी तरेर जान्छन्, मनको कुवाभरि नै अनौठो माया भरेर जान्छन्। कोही वारी बस्छन् कोही पारी तरेर जान्छन्, मनको कुवाभरि नै अनौठो माया भरेर जान्छन्। जाने त गइहाल्छन् बाँच्नेलाई छटपटी हुने धेरै। कोही वारी बस्छन् कोही पारी तरेर जान्छन्, मनको कुवाभरि नै अनौठो माया भरेर जान्छन्। जाने त गइहाल्छन् बाँच्नेलाई तडपिनु हुने रहेछ। खै यो प्रेम गर्नेले, खै यो प्रेम गर्नेहरूले कुन्नि के गरेर जान्छन्। यो मिठो मुक्तको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु प्रकृति श्रेष्ठजीलाई। आभारी छु मिठो रचनाको लागि। अब भने फेरि म तपाईँले नै पठाउनु भएका रचनाहरूलाई मैले वाचन गर्ने प्रयास गर्नेछु। म रचनाहरू हेरिरहेको छु। अब भने मैले योगेन्द्र छेत्री सरको मुक्तक गजलमा आवाज दिने प्रयास गरेँ। आफ्नै जीवनका पाठ, आफ्नै जीवनका पाठ सिकौ दुःखको भित्र, जहाँ पत्थर मात्र नपुजौ सबै सदैव मन्दिरभित्र। हुँदैन फरक कोही, हुँदैन फरक कोही, एकै हुन सारा मान्छेहरू। हुँदैन फरक कोही, हुँदैन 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 फरक कोही, एकै हुन सारा मान्छेहरू। पाप अनि धर्म भन्ने छुट्टिने आफ्नै शरीरभित्र। बाहिरी आसद छाड्दैमा असल हुन्न कोही पनि, बाहिर आसद छाड्दैमा असल हुन्न कोही पनि। त्यसैले त वास्तविकता देखेर नै तस्बिरभित्र, त्यसैले त वास्तविकता देखिँदैन तस्बिरभित्र। भाग्यमा भर परे परिश्रम बिना फरक फल पाइन्न, भाग्यमा भर परे परिश्रम बिना फल पाइन्न। देख्दैनन् कसैले कसैको पनि आफ्नै तकदिरभित्र। योगेन्द्र छेत्रीजीलाई यो मिठो गजलको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने म सरासरी तपाईँले नै पठाउनुभएका रचनाहरूतिर जानेछु। मैले वाचन गर्ने प्रयास गर्नेछु। आज एकदमै पनि नेटको समस्या भएको छ मलाई, नेटले एकदमै काम गरेको छैन भन्न चाहेँ। पुनः पनि तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँले जानकारी गराउनु होला भन्न चाहेँ। तपाईँले नै पठाउनुभएका मिठा मिठा रचनाहरूमा मैले आवाज दिने प्रयास गरिरहेको छु। यताबाट मैले लक्ष्मण सरलाई जोड्ने प्रयास गरेको छु, खै के कस्तो हुन्छ, मैले प्रयास गर्नेछु यताबाट। हाम्रो अर्जुन राज पन्तजीले पनि हामीलाई गजल पठाउनु भएको, सरी के हो कविता, व्यङ्ग्य कविता सर्पलाई अर्थ भन्ने अर्ब भन्ने कविता रहेको छ। मैले कवितामा आवाज दिने प्रयास गरेको छु यताबाट, के कस्तो हुन्छ। त्यसै गरी मिनबहादुर थापा मिलन सरले गजल पठाउनु भएको छ, म उहाँको गजलमा पनि आवाज दिने प्रयास गर्नेछु। अब भने मैले पहिला गजलमा आवाज दिने प्रयास गर्छु मिनबहादुर थापा मिलन सरको। चढाउन सकेनछु टिका र अबिर पिर नगर्नु होला, चढाउन सकेनछु टिका र अबिर पिर नगर्नु होला, जे पर्छ सहनै पर्छ अन्त त आखिर पिर नगर्नु होला। चढाउन सकेनछु टिका र अबिर पिर नगर्नु होला, जे पर्छ सहनै पर्छ अन्त त आखिर पिर नगर्नु होला। सायद हलो जोतिन्थ्यो होला नपटेको भए पनि, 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 पहुँचकै भरमा त देशमा जागिर पिर नगर्नु होला, पहुँचकै भरमा छ देशमा जागिर पिर नगर्नु होला, जे पर्छ सहनै पर्छ अन्त त आखिर पिर नगर्नु होला। छँदैछन् अछुतो चोट र पिरले नदीको पत्थर पनि, छँदैछन् अछुतो चोट र पिरले नदीको पत्थर पनि, छँदैछन् अछुतो चोट र पिरले नदीको पत्थर पनि। सोध्छु होला, सोध्छु होला यस्तै रहेछ तकदिर पिर नगर्नु होला, पहुँचकै भरमा छ देशमा जागिर पिर नगर्नु होला। झुपडी र आशीले महल देखाउने कुरा मात्रै हो, झुपडी र आलिसान महल देखाउने कुरा मात्रै हो, जाने ठाउँ एउटै छ गरिब र अमिर पिर नगर्नु होला। सोध्छु होला यस्तै रहेछ तकदिर पिर नगर्नु होला। यहाँ जानेहरू जान्छन् छुट्टिनेहरू छुट्टिएकै छन्, यहाँ जानेहरू जान्छन् छुट्टिनेहरू छुट्टिएकै छन्। बगेर जाँदैन, बगेर जाँदैन पानीसँगै नदीको तिर पिर नगर्नु होला। बा आमाको चरण छोए त, बा आमाको चरण छोएर त होला कुनै न कुनै दिन, बा आमाको चरण छोएर त होला कुनै न कुनै दिन, बा आमाको चरण छोएर त होला कुनै न कुनै दिन।
झुक्क्याएको छु भनेर भगवानलाई शिर पिर नगर्नुहोला। यति बेला भने मैले मिनबहादुर थापा मिलन सरको गजलमा आवाज दिने प्रयास गरेको थिएँ। अब भने मैले अर्जुन राज पन्त सरको कवितामा मैले आवाज दिने प्रयास गर्नेछु। यताबाट जानी नजानी भए पनि शोभाराम ओली सर पनि उपस्थित हुनुभएको छ। नमस्कार सर भन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने मैले कविता भेटेको छु, कवितामा मैले आवाज दिने प्रयास गर्नेछु। यति बेला हामीलाई नियाली राख्नुहुने तपाईँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहे, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु हजुरहरू सबैलाई। यति भन्दै अब भने मैले व्यङ्ग्य कविता सर्पलाई अर्ब भने जस्तै मैले कवितामा आवाज दिने प्रयास गर्नेछु। गरिबीको पेटलाई नि पर्ने नि खान छैन त्यो मौका, काम गर्न जान न साथमा धन छ न घरमा अन्न, न साथमा धन छ न घरमा अन्न, छ न त छिमेकीले ल्याउ पैँचो भन्न। मैले कवितामा अहिलेसम्म आवाज दिएको छैन, तैपनि मैले प्रयास गरिरहेको छु। मैले प्रयास गर्नेछु कवितामा। गरिबीको पेटलाई नि पर्ने नि खान छैन त्यही मौका, छैन त्यही मौका काम गर्न जान, न साथमा धन छ न घरमा अन्न, न छन् छिमेकी ल्याउ पैँचो भन्न। के आयो यस्तो बिलखन्द पार्यो, के आयो यस्तो बिलखबन्द पार्यो, रोगले भन्दा नि भोकले पो मार्यो। बनाइदेऊ न ईश्वर तैले अब जाति, बनाइदेऊ न ईश्वर तैले अब जाति, गरिबीको पेटले ढुङ्गा माटो खानी। पर्दैन भन्थे भोकले कोही मर्न, पर्दैन भन्थे भोकले कोही मर्न, आएर सरकार उद्धार त्यो गर्न। कुर्ची जोगाउने झगडामै व्यस्त, कुर्ची जोगाउने झगडामै व्यस्त, के देख्यौ पीडा छन् आफू मस्त। जोगाउन कुर्ची अर्को पाल्यो, जोगाउन कुर्ची अर्को पाल्यो, मान्छे छोडेर मान्छे छाडेर सर्प पो पाल्यो। साहेब रामदेव पूजे झैँ नागदेव नि पुज्यो, रामदेव पूजे झैँ नागदेव नि पुज्यो, रामदेव पूजे झैँ नागदेव नि पुज्यो, एउटाको मुखलाई सर्पले बुझ्यो। गरिबीलाई जस्तै नदिनु धोका, गरिबीलाई जस्तै नदिनु धोका, नागदेवता पो हुन् नराख्नु भोका। एउटा बसे नि अब सर्प लागि, एउटा बसे नि अब सर्प लागि, अर्को एउटा बसे नि अब सर्प लागि, एउटा बसे नि अब सर्प लागि, अर्का विरोधी छन् नि त खाली। एकदमै लामो रहेछ, मैले वाचन गर्ने प्रयास गरिरहेको छु। त्यागी गरेसी आउन्न नि त तिमी, त्यागी गरेसी आउन्न न त, त्यागी गरेसी आउनन् ती पनि, त्यागी गरेसी आउनन् ती पनि, मेरो पालो हो छोड कुर्ची भनी। यस्तो छ सरकार के गर्नु गर्व, यस्तो छ सरकार के गर्नु गर्व, मान्छे भोकै छन् सर्पलाई अर्थ, सर्पलाई अर्ब। भोकले मर्या छन् देख्दैनन् त्यता, भोकले मर्या छन् देख्दैनन् त्यता, भोकले मर्या छन् देख्दैनन् त्यता, सर्प भन्दा नि विषालु नेता। एक थरी सर्प खेतका ती अर्का थरी ती कुर्सीमा बस्ने। मागेर गरिबी मागेर गरिबी मागेर गरिबी मागेर गरिब पोस्ने ठुला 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 कुन चाहिँ सर्प हुन् खै विषालु। अर्जुन राज पन्त सरको मैले जानी नजानी भए पनि आवाज दिने प्रयास गरेँ। यति बेला भने म कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। अब भने म तपाईँहरूको माझबाट ओझेल हुन चाहेँ। यति बेला भने तपाईँहरूको माझबाट ओझेल हुन चाहेँ। आज एकदमै पनि मेरो नेटको समस्या पनि छ, योभन्दा पहिलाको लाइभ काटियो, तपाईँहरूलाई जानकारी पनि गराउन चाहेँ। अब भने म तपाईँहरूको माझबाट ओझेल हुन चाहेँ। आज रचनाहरू सायद तपाईँले पठाउनु भएका रचनाहरू मैले वाचन गरिसकेको छु। अब भने तपाईँहरूको माझबाट म ओझेल हुन चाहेँ।
मिनबहादुर आहा भन्दै हुनुहुन्छ मिनबहादुर सर। त्यसै गरी हाम्रो माझमा विजेता भण्डारी मिस पनि उपस्थित हुनुभएको छ। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ हजुरलाई बसाइमा भव्य स्वागत छ। अन्तिममा आउनुभएछ। अब भने म तपाईँहरूको माझबाट ओझिल हुन चाहेँ। तपाईँले पठाउनुभएका रचनाहरू पनि मैले वाचन गरिसकेको छु। उमा दाहाल दिदी पनि उपस्थित हुनुभएको छ। अन्तिममा नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने म तपाईँहरूको माझबाट छुट्टिएर जानेछु। यति बेलासम्म कार्यक्रम हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई नमस्कार। पुनः पनि म आइपुगेँ है भन्दै हुनुहुन्छ हाम्रो उमा दाहाल दिदीले। ला तपाईँ आइपुग्नुभयो, तपाईँ जोडिने भएपछि जोडिनु होला, म रोक्ने छु 2-4 मिनट। कमेन्ट गर्नु छिटो छिटो, मैले जोड्ने छु तपाईँलाई अनि तपाईँको कविताहरू सुन्नेछौँ। मैले जोड्ने प्रयास गर्नेछु हजुरलाई। तपाईँ नजोडिने भए म कार्यक्रमबाट ओझेल हुनेछु। आज नेटको पनि समस्या छ र ओके, अहिलेसम्म कार्यक्रम हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा भने अब अर्को बसाइमा यही समयमा तपाईँहरूको माझमा उपस्थित हुनेछु। आज भने तपाईँहरूको माझबाट म ओझेल हुनेछु, ओझेल हुँदैछु है त। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन, धेरै सम्झना छ। कार्यक्रम अवधिभर हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै म तपाईँहरूको माझबाट ओझेल हुन चाहेँ। नमस्कार।